यस पवित्र भूमिमा समय समयमा महापुरुषहरूको अवतरण हुँदै आइरहेको छ। ती महापुरुषहरूमध्ये गोस्वामी तुलसीदास, जसलाई सन्त तुलसीदास पनि भनिन्छ। सन्त तुलसीदासको नाम, उहाँको जीवन चरित्र प्राय हामी सबैलाई विदितै छ, ज्ञान नै छ। प्रत्येक मानवले, विशेष गरेर गृहस्थहरूले, जो गृहस्थ धर्ममा रहनुभएको छ, गोस्वामी तुलसीदासको यो जीवनी यहाँहरूले सुन्नुभयो भने यहाँहरूलाई आनन्द आउँछ। यसबाट पनि यहाँहरूको जीवनमा परिवर्तन आउन सक्छ, सही दिशाको तर्फ हामी जान सक्छौँ। सन्त तुलसीदास भारतको कुनै एक गाउँमा उहाँको जन्म भएको थियो। उहाँको पिता आत्माराम दुवे हुनुहुन्थ्यो भने माता हुलसी दुबेको गर्भबाट तुलसीदासको जन्म भएको हो। र यसरी जन्मकालमा नै उहाँका मातापिताहरू आफ्नो छोरा अशुभ नक्षत्रमा जन्मेको कारणले घरबाट निकालिदिए तुलसीदासलाई। र तुलसीदासको पहिलो नाम थियो
राम भोला।
राम
बोला।
बोला नाम थियो उनको। पछि उहाँको नाम तुलसीदास हुन गएको हो। यसरी बचपन कालमा नै तुलसीदास अत्यन्त दुखित भए। दुखित जीवन, कष्टमय जीवन व्यतीत गर्दै आए। यसरी जीवन व्यतीत गर्दै जाँदाखेरि उहाँको रत्नवली नाम गरेकी सुकन्यासँग विवाह भयो। तब तुलसीदास खुसी हुन थाले कि आफूले चाहेको जस्तो पत्नी पाए, रत्नावली। हेर्दा पनि अत्यन्त सुन्दरी थिइन्, अत्यन्त सत्यवती नारी थिइन्, पवित्र नारी थिइन्। सती नारीलाई पाएर तुलसीदास अत्यन्त प्रसन्न हुन थाले। र तुलसीदासलाई गोस्वामी भनिन्छ। गोस्वामी भन्नुको मतलब तुलसीदास गाई चराउँदथे। तुलसीदासको जन्म कुनै गाउँमा गाई चराउने परिवारमा भएको थियो। त्यही परम्परालाई उहाँले फेरि गाई चराउन तुलसीदास जङ्गल जान्थे। घरमा त रत्नावली बस्दथिन्, हैन, सिँगार पटार गरेर आनन्दले कहिले पति आउलान् र पतिको सेवा गरौँला भनेर त रत्नावली घरमा बस्दछिन्। उता तुलसीदास भने जङ्गलमा गाई चराइरहेका छन्। जब विवाह गरे पश्चात उनलाई दिन प्रतिदिन आफ्नो पत्नीप्रति ज्यादा मोह हुन थाल्यो। ज्यादा मोह। तुलसीदासलाई त हर समय पत्नीको मात्र याद आउन थाल्यो। गाई चराइरहेको छ, उहाँ जङ्गलमा पत्नीको याद आइरहेको छ। यसरी तुलसीदासले लामो समयसम्म जीवन व्यतीत गरे। एवं प्रकारले गाई चराउने क्रममा तुलसीदास जङ्गल गइरहन्थे, गइरहन्थे, गाई चराउँथे, आउँथे, घरमा पति पत्नी बस्थे, मिल्थे, मजै थियो। एक दिन तुलसीदास गाई चराएर जङ्गलबाट आएको त घरमा त तालचा लगाएको रहेछ। ल, घरमा यसो हेरेको त रत्नावली छैनन्, रत्नावली छैनन्, तालचा लगाएको छ, घर बन्द छ। वरिपरिका मानिसलाई सोधे अरे तुलसीदासले, ए रत्नावली कता गइन् होला आज भनेर कसैले पनि बताएनन् है। उनी सुटक्क घर छोडेर गएकी थिइन्, रत्नावलीले घर छोडिदिन्। ओहो, तुलसीदासले घरमा बसे, तालचा साल्चा फोडे, राति सुते। सुतेपछि त उनलाई त झन् रत्नावलीको मात्रै याद आउन थाल्यो। कहाँ गइन् यिनी रत्नावली, कहाँ गइन्, कहाँ गइन् भनेर विह्वल हुन थाल्यो। जब यिनी विह्वल भए तुलसीदास, उनी ओछ्यानबाट उठे, कपडा सपडा लगाए, बस पक्का पनि यिनी रत्नावली आफ्नो माइतमा गएकी होलिन् भन्ने उनलाई शङ्का भयो र उनी ससुरालको तर्फ लाग्यो।
रातको 12 बजे
भादो महीना था।
गए जंगलको बाटो सुई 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 सुई। तुलसीदास कोही चिन्ता छैन, आफ्नो पत्नी सम्झेका छन्, बिहल भएका छन्, ससुरालको तर्फ गए। यसरी ससुरालमा जाँदा जाँदा बीचमा ठुलो एउटा नदी थियो, जुन नदीलाई पार गर्न अत्यन्त कठिन थियो। डुङ्गाको सहारा, कसैको सहाराले मात्र त्यो नदी हामीले पार गर्नु पर्दथ्यो। तुलसीदास नदीको किनारमा गएर यसरी उभिए त नदी त तर्न सकिँदैन, बहुत गहिरो छ, बगाएर लान्छ। नदीको किनारमा बसिरहेको थियो, डुङ्गा आयो उताबाट माथिबाट, सरर डुङ्गा आयो। वाह, तुलसीदासले सम्झे, ल म रातको 12 बजे ससुराल जाँदैछु, त्यो भगवानले परमात्माले त मलाई डुङ्गा पठाइदिए भनेर डुङ्गामाथि चढेर सर्र पार गरे, नदी पार गरे तुलसीदासले। फेरि गए जङ्गलको बाटो गए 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 त उनी आफ्नो ससुरालमा पुगे। रातको 12 बजे छ, चकमन्न छ, एकदम चकमन्नको अवस्था छ। र
हेलो
रत्नवलीको घर वरिपरि घुमे,
हेलो,
सबै शान्त छ, सबै आनन्द छ। जहाँ रत्नवली शुद्ध थिइन्, शयन गर्दथिन् एक तलामाथि, त्यहाँ भने बत्ती बलिरहेको थियो, एउटा दीप बलिरहेको थियो।
जा गाड़ी पकड़ा
तुलसीदासले यसो सोचे, यहाँ त रत्नवली शुद्ध थिइन्,
ठीक बाटे, समाचार ठीक बाटे। आज रात के गाड़ी पकड़ ला, यहाँ चला जाए।
म मात्र कहाँ हो र यो प्रेमले विहल भएको, म भन्दा पनि बेसी विहल त रत्नवली भएर उहाँ बत्ती बालेर मलाई कुरेर बसिरहेकी छिन् भनेर तुलसीदासले सोचे तलबाट है। ओहो, म मात्रै पत्नीको नाममा यति विहल भएर पागल भएर म रातको 12 बजे आइरहेछु, ऊ कहिले आउला रातको 12 बजे भनेर मलाई बत्ती बालेर कुरेर बसिरहेकी छिन्। हेर, मलाई भन्दा पनि मेरो चिन्ता उनलाई बेसी रहेछ भन्ने तुलसीदासको मनमा पर्यो। अब भित्र जाउँ भने ढोकाहरू सबै बन्द छ है। यसो माथि तलमा हेरेको त एउटा डोरी, झ्यालबाट डोरी तल खसिरहेको देखे तुलसीदासले। वाह, कति ज्ञानी, म अहिले राति आउँछ भनेर डोरी खसालेर बत्ती बालेर मलाई कुरेर बसिरहेछिन् रत्नवली भन्ने सोचे उनले। र त्यो डोरी समातेर बिस्तारै समातेर झ्यालबाट भित्र प्रवेश गरे तुलसीदास आफ्नो रत्नवली पत्नीबाट पुगे। गएर यसो हेरे त रत्नवली, बापरे, म मात्र तिम्रो प्रेममा विहल भएको भनेको त तिमी पनि मभन्दा बेसी विहल भएकी रहेछौ। हेर, तिमीले म आउँछ भनेर तिमीले त्यो रातको 12 बजे त्यो समुद्रमा नदीमा डुङ्गा पठाइदियो, म त्यो डुङ्गा चढेर आएँ। म राति 12 बजे आउँछ कसैलाई थाहा होला भनेर ढोका बन्द गरे तापनि तिमीले यहाँबाट चाहिँ डोरी झ्यालबाट खसालेर तल राखिदिएको छौ, त्यही डोरी चढेर म तिमीलाई यहाँ भेट्न आइरहेको छु, तिमी धन्य छौ रत्नवली भनेर तुलसीदास मुसुक्क हाँसे आफ्नो पत्नीसँग भेटे नि त होइन, ससुरालमा गएर भेटे। अनि रत्नवली बिउजिन्। यसो हेरेको त तुलसीदास अगाडि आइरहेछ। यी कुराहरू सुनेर त उनी त चकित परिरहेकी छिन्। अरे मूर्ख, तँ यो रातको 12 बजे किन आएको यो मेरो घरमा? यहाँ अरू मान्छेले सुने राति भने चोर आयो भनेर तँलाई पिट्दैनन्? रातको 12 बजे आउने हो यहाँ। फेरि तिमीले भन्यौ नदीमा मैले डुङ्गा पठाएको भनेर तिमी त्यो तरेर आयो। नदीमा त लास चढी आएको, लास बगेर आइरहेको थियो, तिमी त त्यो लासमाथि चढेरको यहाँ तिमी आइरहेको छौ। तिमीलाई थाहा छैन, मेरो प्रेममा मेरो पागलमा तिमीले लासलाई पनि डुङ्गा देखेर त्यहाँमाथि चढेर तिमी पार गरेर यहाँ आइरहेको छौ। अरे मूर्ख, डोरी तिमीलाई खसालेको होइन, हेर राम्रोसँग त्यहाँ सर्प झुन्डिरहेको छ, तिमी त्यो कालो सर्पलाई समातेर चढेर अहिले मलाई भेट्न आइरहेको छौ। जब यी कुरा तुलसीदासलाई श्रीमतीले भनिन् त तुलसीदास त छक्क परे, छक्क परे।
के हो यो छक्क परे। अरे मूर्ख, मलाई जति माया गरिरहेको छस् तैँले के पाउँछस्? केही पाउँदैनस् अन्तिममा। रत्नावलीले भनिन् आफ्नो पतिलाई, मसँग जति प्रेम छ, जति स्नेह छ, जति त लागि परेको छस् रातो दिन, यसबाट तँलाई केही पनि उपलब्धि छैन। अन्तिममा गएर तैँले यसबाट खाल्टोमा मात्र खस्नेछस्। त्यसकारण आजैदेखि म तँलाई त्याग दिन्छु, म त मलाई चाहिँदैन, तुलसीदास चाहिँदैन भन्दिन्। तुलसीदास मूर्छित भए। पत्नीले यसो भनेपछि मूर्छित भए, घोप्टो परे, मूर्छित भए पत्नीको अगाडि। अझै पनि भन्दछिन्, त मलाई चाहिँदैन, मबाट तँलाई पछि केही पनि लाभ हुँदैन, जा। जसरी तैँले मलाई प्रेम गरिरहेको छस्, जसरी पत्नी चाहिरहेको छस्, अन्धाको रूपमा निरन्तर चाहिरहेको छस्, धाइरहेको छस्, एउटा मात्र पत्नी देखिरहेको छस्, त्यसै गरी भगवान श्री रामको चरण खोज, श्री रामको ध्यानमा मन लगा। जसरी ममा मन लगाएको छ त्यसै गरी प्रभुको चरणमा मन लगाऊ, त्यहाँबाट तिमीलाई जीवनको दर्शन हुन्छ, त्यहाँबाट तिमी मोक्षलाई प्राप्त गरिछौ। मेरो यो गन्ध शरीरमा माया गरेर यो गन्धमा फसेर त नरकमा मात्र जानेछस्, मबाट तँलाई केही पनि उपलब्धि हुने छैन, अन्तिममा गएर त खाली हुनेछस्, खाल्टोमा पर्नेछस् र आजदेखि म तँलाई त्याग दिन्छु। जाओ, भगवान श्री रामको चरणमा जाओ, शरणमा जाओ, रामको भक्ति गरौँ। यस्तो कुरो पत्नीको मुखारबिन्दुबाट सुनिसकेपछि तुलसीदास झन् मूर्छित भए, झन् मूर्छित भए। होइन प्रिय, होइन, म तिमीलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ, म तिमीलाई लिन आएको, तिमी घरमा जानुपर्छ, जस्तो हाम्रो जीवन छ त्यस्तै चलाउनुपर्छ। उनी मरिगए मान्दैन, म घरमा जान्न, तिमीलाई आजदेखि मैले त्याग दिएँ, मलाई दिने माया त्यो प्रभु रामलाई दियो, अरू मलाई केही चाहिँदैन, मैले तिमीलाई त्यागेँ भने। र दृढ निश्चय गरिन्, निकै हठ गरिन् र त्यहाँ भन्न हुने नहुने कुरा पनि प्रयोग गरिन्। तुलसीदास विचलित भए, बिचरा श्रीमतीको प्रेममा त्यस्तो विह्वल भइरहेको एकोहोरो मायामा उनले निर्णय गरे, अब श्रीमतीले पनि यस्तो हत्या गरिसकेकी छन्, आखिर म पनि पत्नीको मायामा विह्वल भएर लासमाथि चढेर आइरहेको छु, आखिर डोरी भनेको सर्पलाई चाहिँ डोरी सम्झेर सर्पलाई चाहिँ यसरी समाउँदै माथि आइरहेको छु, हेर मेरो मायामा पहाल पग्ला जस्तो भएर बत्ती बालेर कुरिरहेकी मेरी पत्नी भनेर जुन मैले माया गरेको थिएँ, सम्झेको थिएँ, ती सबै गलत रहेछ, मेरो मात्र एकोहोरो माया रहेछ यिनीप्रति भन्ने उनलाई भित्र अलिकति झसक्क लाग्यो। तुलसीदासले अब श्रीमतीको कुरा सुनेर भित्र अलिकति झसक्क लाग्यो, दुख्यो अनि दुखाइको आँसु तरक्क खसाले तुलसीदासले। उनले निर्णय गरे, रत्नावलीले जे भने अब मैले प्रभु रामको चरणको ध्यानै गर्नुपर्छ, त्यसैमा शरण पर्नुपर्दछ र त्यसैलाई खोज्नुपर्छ भनेर उनी जङ्गलको तर्फ गए। बिचरा जङ्गलमा कन्दमूल खाएर बहुत कठोर गरेर श्री राम जय राम जाम राम जय राम जय राम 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 राम, जसरी तिनी पत्नीमा विह्वल भइरहेका थिए, एक मात्र पत्नी थियो उनको यो संसारमा, अरू कोही थिएन। त्यसै गरी उनले पत्नीलाई भूल दिएर मात्र श्री रामको चरणको स्मरण, चरणको ध्यान, श्री राम कीर्तन, श्री राम कीर्तन, श्री राम ध्यान, श्री राम ध्यान गर्दै गए, गर्दै गए, गर्दै गए, गर्दै गए। निरन्तर यसरी गर्दै जाँदाखेरि भगवान श्री राममा करुणा आयो। तुलसीदासलाई दर्शन दिनुभयो, आफ्नो स्वरूप चतुर्भुज नारायणको शङ्ख चक्र गदा पद्म रूप धारण गरेको तुलसीदासलाई दर्शन दिनु। तुलसीदास हर्षले गदगद हुँदै अश्रु धारा आँसु बगाउँदै भगवान श्री रामको चरणमा परे, प्रभु मैले हजुरको आराधना गरेँ, भक्ति गरेँ, मदेखि हजुर प्रसन्न हुनुभयो, हे प्रभु म धन्य धन्य रहेछु, हजुरको चरणमा मेरो सदा भक्ति रहोस् भनेर यसरी भगवान श्री रामको चरणमा परे।
पछि गएर तुलसीदासले तुलसी रामायण लेखे। तुलसीदासका कृतिहरू छन्, बहुत कृतिहरू छन्। हामीले तुलसी रामायण अध्ययन गर्नुपर्छ र यस प्रकारको जो गृहस्थ जीवनमा पति पत्नीको जुन सम्बन्ध छ, ती चरित्रशील नारी, ती सती नारी, ती ब्रह्मज्ञानी नारीले आफ्नो पतिलाई मुक्त गराइन् र उनी पनि पतिकै साथमा मोक्षलाई प्राप्त गरेर यिनीहरू शिवशक्ति लक्ष्मी नारायणको रूपमा यो ब्रह्माण्डमा विचरण गर्दछन्। जसरी तुलसीदास र रत्नावलीको कहानी छ, जस्तो जीवन छ, त्यस्तै हामी सबै पति पत्नीले पनि वास्तवमा पति पत्नीको जुन माया छ त्यो ईश्वरकै चरणमा लगाउनु पर्दछ, ईश्वरमा नै शरणागत हुनुपर्दछ र यसबाट ईश्वर प्रसन्न भएर दुवैलाई दर्शन दिनुहुन्छ, आत्माको दर्शन साक्षात्कार हुन्छ र जीवन धन्य धन्य हुन्छ। र सबै गृहस्थहरूमा यस प्रकारको ज्ञान भएर यस प्रकारले फेरि गृहस्थ छोडेर घरै छोड्ने भनेको होइन। तुलसीदासलाई त श्रीमतीले घरबाटै निकालिन्, फेरि हाम्रा मातृहरूले श्रीमानलाई घरैबाट निकाल्नु भनेको होइन कि घरमै बस्ने हो, निकाल्ने होइन आफ्नो श्रीमानलाई पनि पत्नीलाई पनि। तर घरमा बसेर जो पति पत्नीमा जुन अन्योल काम वासनादेखि लिएर विविध प्रकारका जुन माया जालमा फस्दछौँ त्यसलाई आत्मा भावमा, ईश्वरको भावमा, ब्रह्मको भावमा हेर्नु भन्न खोजेको हो। यसबाट दुवैले के गर्छन्? ब्रह्मलाई साक्षात्कार गर्छन्। यहाँलाई धेरै धेरै धन्यवाद छ। यो तुलसीदासको जो छोटो जीवनी मैले यहाँहरूप्रति जो वर्णन गरेँ, अझ यसमा कति त्रुटिहरू पनि हुन सक्छ। जुन विद्वानहरूले श्रवण चिन्तन मनन गर्नुहुन्छ, जति त्रुटिहरू छन् यसलाई अझ पनि सुन्दर ढङ्गले बुझिदिनु हुन हजुरहरूमा निवेदन गर्दछु। तुलसीदास महाराज जी की जय, रत्नावली सती नारी की जय, उनका माता पिता की जय, उनका गुरु नरहरिनाथ जी की जय हो, सभी का जय हो, सभी साधु सन्त की जय हो, सबैको जय हो भन्दै यहाँहरूबाट म बिदा माग्छु। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यो राममा हामीले मन्त्र जप्छौँ नि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। 96 करोड जप्नुहोस्, 96 करोड। यो मन्त्र, यो 16 अक्षरले युक्त भएको मन्त्र 96 करोड जप्नुभयो भने यहाँहरूको कल्याण हुन्छ, यसमा कुनै शङ्कै छैन। जय श्री राम।